अर्ग्यानिक भालेको सुप हानिरहेछ। अब यो सुप हानिसकेपछि चाहिँ सैलुङ डाँडा चढ्न पर्छ है, कसैले अल्छी गर्नु हुँदैन है।
ओके। यहाँ टफमा पनि रहेछ नि त।
यहाँ भित्र छिरेको यहाँ दिदी।
मैले पिउने कुरा एउटा लिएर 2 मिनट 2 मिनट हेर्दाखेरि ब्रेक यहाँनिर।
हाम्रो ब्लगर, हाम्रो साथीहरू, ल चिया पनि रेडी भएछ है।
यहाँ कालिङ चोकबाट हानेको तिर छ, अनि 12 वर्षमा गोदावरी फुल्ने ठाउँ छ।
मेरो सोच चाहिँ यस्तो छ, तर यहाँ मान्छेहरू अरू लडिरहनु भएको छ, केही छैन।
यहाँ तल भीमसेन थानमा चढाएको छ, देउताले पैसा गोजीमा हाल्दैन। गौरी शङ्कर
गौरी शङ्कर हिमाल। अनि म यो चाहिँ नखाने, कोही खाने मान्छे हुनुहुन्छ भने। Hi everyone, so good morning all and welcome back to my Sri's Entertainment YouTube channel and welcome in my another new vlog साथीहरू। सो म चाहिँ यतिखेर छु दोलखा जिल्लाको सैलुङ डाँडा, तपाईहरु देख्न सक्नुहुन्छ। यो एकदमै मिठो एकदमै सुन्दर प्लेस सैलुङ डाँडाको यो सैलुङ होटल एन्ड लजमा चाहिँ हिजो हामी आएर चाहिँ स्टे गरेको बसेको हैन। सो मैले हिजोकै भ्लगमा भनिसकेको छु यहाँनिर चाहिँ हामी किन के को लागि आयौँ भनेर, र अझ डिटेल्समा चाहिँ म आज भन्न गइरहेको छु। एन्ड साथीहरू यहाँनिर चाहिँ हामीहरू के को लागि किन आयौँ भनेर चाहिँ मैले हिजोकै भ्लगमा पनि भनिसकेको छु र अझ बढी डिटेल्समा चाहिँ म आज भन्नेछु। प्लिज you guys all मेरो यो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहोस् होला। And if you are new please don't forget to subscribe Sri Isha Entertainment YouTube channel. So साथीहरू घाम चाहिँ झुल्केर यहाँनिर पुगिसक्यो अनि सनराइज एकदमै बब्बाल देखिएको थियो अरे, ब्युटिफुल देखिएको थियो अरे, तर मैले चाहिँ अब हेर्न पाइनँ, म बेडमै थिएँ। सुप साथीहरू यो चाहिँ लोकल कुखुराको मासुको झोल सकाउनु पर्ने हुन्छ अरे। सुप त अब मेरो फेभरेट हो, अब हेरौँ सकिन्छ सकिँदैन। कस्तो फोहोर देख्यो। यहाँ हुनुहुन्छ अर्कोजना टोली। Hello, good morning.
Hello Tashi ढेले।
दसैँ दसैँ
ल तपाईँहरू सबैलाई आजको मेरो
एकदमै बबाल हामीले त सुप खाइरहेछ होइन। यो चाहिँ अर्ग्यानिक भालेको सुप हानिरहेछ।
ल
अब यो सुप हानिसकेपछि चाहिँ सैलुङ डाँडा चढ्न पर्छ है, कसैले अल्छी गर्नु हुँदैन है।
ओके
फेरि बबाल हुन्छ फेरि।
ल ल ल बल गरौँ गरौँ। तपाईँ गिटारमै इन्जोय।
आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी, मरे नि तिर्खैले। तर बाबैले भन्थे कलको पानी रक्सी गनायो, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो, रक्सी गनायो, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो।
ओके गिटारिस्ट मेरो फेभरेट।
ल म आयो भने ढुरुक्क उठाइदिनु।
अगेन उहाँहरू चाहिँ फुल इन्जोय गरिराख्नुहुन्छ है यतातिर। ए बुहारी हेर्दामा सानोमा है। म त यहाँनिर सुप सकिनँ, सरी, मलाई कसैले नकराउनु होला। एन्ड लासो। सो गाइस अब चाहिँ हामीले सुप खाइसक्यौँ अनि अब रेडी हुँदैछ उकालो चढ्नको लागि। अनि टफमा चाहिँ यो वे हुँदै चाहिँ जानुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ हामीले हिजो आगो बालेर तापेको हो सुट सिन अगाडि, तर पछाडि चाहिँ के के गर्नुभयो ग्रुप मलाई के पनि थाहा छैन, किनभने म टाइममै सुतेँ। अनि सैलुङ कालापानी दोलखा भनेर चाहिँ यहाँनिर बोर्ड छ यसरी।
एकदमै रमाइलो लागिरहेको छ। बोरिङ त भएको छैन नि भन्नुहुँदैछ। गर्ल्स मेरो फ्रेन्ड्स चाहिँ अगाडि जानुभएको छ, उहाँहरूको सुट छ नि त। अनि हामीहरू चाहिँ अब बिस्तारै यहाँ इन्जोय गर्दै निस्कन्छौँ है त। ए Great Wall, this is mini Great Wall. वाह, यस्तो बवाल छ। हिजो मैले सानो रिल्स हालेको थिएँ फेसबुकमा, अनि यही भ्यू चाहिँ मैले यहाँनिर चाहिँ पुरै देखाएको थिएँ। हामी पुग्नुपर्ने चाहिँ उहाँ माथि टफ डाँडामा अहिले त्यहाँमै त्यो सुट भइरहेको छ। अनि हाम्रो यहाँनिर 6 जनाको टोली चाहिँ बिस्तारै हामी निस्कँदैछौँ,
हौ लाखे, हामी त आइपुग्यो है सैलुङको ग्रेट वालमा।
ग्रेट वालबाट हामी सुटिङमा है माथि सबैजना माथि पुगिसक्यो।
माथि जाँदैछौँ।
खै त पुरै इन्डिया भएको छ सबैजना है सुटिङमा माथि गइसक्यो।
देखिएको टफ। हजुर,
हामी एकदम अल्छी ग्रुप है।
सबैजना यहाँनिर चाहिँ रेस्पेक्टेड पर्सन्स हुनुहुन्छ।
आल्छी होइन, हामी त खाजा बोकेर जान लाग्यो।
कामला कुमला सबै है।
वा, यतातिर छ खाजा, यहाँ छ, अनि
खाजा सैलुङ डाँडामा के
ऊ त्यहाँ अगाडि पनि छ
अगाडि
बोकेर
है।
गइरहेछ।
हामी चाहिँ यताको भ्यू हेर्दै आएको है।
यस,
ऊ गौरीशङ्कर हिमाल
लासो
यस्तो राम्रो छ गौरीशङ्कर हिमाल। अहिलेतिर चाहिँ आम्बो कस्तो दामी देखिरहेछ फेरि आज पनि हो। Wow, seriously so nice, so beautiful. ए यस्तो दामी छ हौ, के गर्नु अब, छोडेर जानुपर्ने हुन्छ यहीँ अब नजिकै फेरि।
कहाँ नजिक हामी यहाँ चिया खाने हाम्रो नानाकोमा। नानाको नाम
कुमारी तामाङ।
तामाङ तामाङ नै तामाङ
कुमारी तामाङ, हाम्रो नाना
कुमारी तामाङ।
बोमजानलाई चाहिँ मोक्तान, म चाहिँ मोक्तान।
बोमजाला मोक्तान
ए गाँठे, मेरो त एक हिसाबले त अब के परेछ उहाँ भन्नु भन्दाखेरि मैले मोक्ता नै बिहे गरिसकेपछि उहाँ के पर्नु
यता साइनो।
साली परेछ
होइन, सानी त होइन होला,
जेठानी।
जेठानी पर्यो।
कति भाइलाई होला चिया?
हामी त छ भाइलाई नि।
पाँच भाइ एक बहिनी।
सुपारी खाइ खाइ पान सस्तो, सुपारी खाइ खाइ पान सस्तो, मोक्तानी नाना परेछ अन्न बोली बस्ने मन कस्तो। सुपारी लवाङ गोजीमा, सुपारी लवाङ गोजीमा, मुवाको मोक्तानको खोजी।
लासो कडा यार खेपा। ल है हामी चाहिँ यहाँ नानाकोमा चिया खान लाग्यो सबैजना। हाम्रो घानबा, हाम्रो
हाम्रो
2 मिनट 2 मिनट हेर्दाखेरि ब्रेक यहाँनिर।
ब्लगर, हाम्रो साथीहरू। ल चिया पनि रेडी भएछ है।
वा,
यहाँको अर्ग्यानिक हाम्रो यहाँ चौरीको
चौरी हाम्रो अब यहाँ के अरे नोकल भैँसी।
लोकल भैँसीको चिया है, दुधको चिया। ए हिमाल उता ग्रेट वाल घानमा चिया लिँदै हुनुहुन्छ। लो लो ओहो ल के भन्नु चाहनुहुन्छ तपाईँहरू?
ल what a nice.
अब चाहन त के चाहनु, भर्खर हामी उकालो लाग्दैछौँ, अझै आधी घन्टा लाग्छ अरे है।
ल ठिकै छ।
तपाईँको पनि फर्स्ट टाइम त होइन?
म पनि फर्स्ट टाइम हो।
ओ, म त झन् pure first time.
ओ Okay okay sir के भन्नु चाहनुहुन्छ सर?
म टन्नेला
बिन्दास हो।
छन डुनी
ओहो यो हो न तरिका यार, जिब्रो पनि पड्काउनु पऱ्यो क्या।
मिनरल त होइन।
तारा देख्यो भनेको जुनै देख्यो, हेर्नु त माथि सिधै हेर्नु त होइन, साँच्ची नै जुन छ माथि।
ओहो हो रहेछ है, हो यार। खोइ क्यामेरा ओए अलिकति देख्यो।
अनि के गर्नु त, पिउनेले मात्र देख्नु भएन, हामीले पनि देख्यौँ।
ना ना ना
चिया पिउनेले पनि देख्यौ नि त।
यो कुन टाइमको जुन हो यो?
यो सुन ड्यामको
यो र यो यति नजिक भएको त देखाएको थिएन है।
ए मिनी मुन
मैले पनि त्यो भने
ओइ यहाँको यहाँ यत्रो त देखाएको थिएन हो।
चिया। ओ my God, मान्छे त कति कति आउँदै हुनुहुन्छ। ए सैलुङ डाँडाबाट भ्यू हेर्नको लागि यति धेरै मान्छेहरू। अनि यहाँनिर चाहिँ फोटो खिचिदिँदै हुनुहुन्छ हाम्रो सरले। यहाँनिर सुटको ड्रेस लगाउँदै हुनुहुन्छ उहाँले। हामीहरू चाहिँ चिया पिइसकेर यहाँनिर सरको वेटिङमा। लु त साथीहरू, म चाहिँ अब होइन एक्लै निस्किरहेको छु। यहाँनिर सरहरू चाहिँ त्यहाँ अलिक भुल्नुहुने अरे, अनि म त हिँड्न सक्दिनँ नि त, अनि म चाहिँ हिँड्दै गर्छु भनेर चाहिँ। हेलो एरोप्लेन र आउँदै हुनुहुन्छ।
अब त मलाई मन छैन
दुईजना मात्रै हुनुहुन्छ, तर सबै एकदमै क्लोज मसँग चाहिँ बोलिरहनु भएको छ, मलाई टेक केयर गरिरहनु भएको छ होइन। अनि अब जो रमाइलो भइरहेछ। अब यस्तो नयाँ यस्तो रमाइलो ठाउँतिर अब आफ्नै टोली होइन, अनि आफ्नै चिनजानको आफ्नै ग्रुपसँग आउन मन त हुन्छ नि, तर के गर्नु अब म्याक्सिमम् 1 आवर लाग्छ अरे माथि चढ्नलाई। अनि मेरो सोच यस्तो छ, सकिन्छ कि सकिँदैन, अब कम्फर्ट चाहिँ कम्फर्टै छ। Let's see.
Sailung डाँडामा आइसकेपछि माथिको डाँडा मात्रै हेर्ने होइन, यहाँ महादेव थान छ, देउढुङ्गा छ, यहाँ कालिङ चोकबाट हानेको तिर छ, अनि 12 वर्षमा गोदावरी फुल्ने ठाउँ छ, धर्म ढोका छ।
महादेव गुफा
त्यो बाटो चाहिँ यतै हो।
Okay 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 okay.
Okay okay, follow गर्नुपर्छ अब।
Let's go. नै मैले अनि मेरो घरमा यहाँ बाहिरबाट हेर्दाखेरि त पुरा चिल्लै छ है, यता भित्र
यो सल्लाह र त्यो सल्लाह
सैलुङ डाँडा
सबै किराले खान्छ त्यो पनि त्यो
तर सुक्खा सुक्खा भइसकेछ हो, बाटो यस्तो डेन्जर।
सबभन्दा राम्रो खैर हो नि त, खैर हुन्छ नि हाम्रोमा त।
तर यहाँ हेर्नुहोस् न, मेरो सुज चाहिँ यस्तो छ, तर यहाँ मान्छेहरू अरू लडिरहनु भएको छ, केही छैन। मेरो सुज चाहिँ यस्तो छ, तर यहाँनिर मान्छे अरू नै लडिरहनु भएको छ, के गर्ने। हामी आइपुग्यौँ शिवजी गुफा। यस्तो जङ्गलको बिचमा गुफा, ठुलो गुफा रहेछ। क्यामेरामा सानो देखिरहेको छ, बट ठुलो गुफा। यहाँनिर प्रे गर्नुपर्ने हुन्छ। ए सरी, क्यामेरा गर्न मिल्छ मिल्दैन, बट मिल्छ। ओके हेलो, हामी चाहिँ यहाँनिर शिवजी गुफा फाइनली आइसकिसकेको छौँ। अनि यहाँनिर आइसकेपछि त अफकोर्स प्रे गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ म जाँदैछु। अनि क्यामेराम्यान हुनुहुन्छ, म नाम लिइनँ, तर उहाँ चाहिँ नजानु हुने रे, सो म चाहिँ जाँदैछु। ल
गणेशको पूजा गरिदिनु ल। लासो फ्याफुल्ला नमस्कार। सर्वप्रथम त उहाँको भ्लगमा जति पनि जुट्नु भएको छ सबैलाई फ्याफुल्ला नमस्कार। र अहिले हामी आउँदैछ सैलुङ्गे डाँडा। सैलुङ्गे डाँडा गुन्दामा राजु लामा सरको गीत नै मिठास छ। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई। कुन्ती मोक्तान नानाको गीत त्यतै फेमस छ। र डाँडा काँडा मात्रै घुमेर भएन साथीहरू, र आउनु पर्यो यहाँनिर महादेव थानमा। यहाँ महादेव थानमा आइसकेपछि जति पनि तपाईँले गरेको पापहरू यहाँ आएर दर्शन गरिसकेपछि कटनी हुन्छ। यो कुराको ग्यारेन्टी चाहिँ सैलुङश्वरी महादेवले लिनुहुनेछ। लासो फ्याफुल्ला नमस्कार।
धन्यवाद। यो चाहिँ के हो,
यो जरिबुटी हजुर।
के को बनेको हो यो?
पर्दैन भने
पहेँलो हुन्छ नि यो।
हजुर, पहेँलो हुन्छ, कलर आउँछ।
पहेँलो कलर आउँछ क्या त्यो के अरे?
चिया खाने दाइ? चिया खाने?
आउँदा त हेर्नु पऱ्यो नि सामान त है। एउटा चिज हरायो भने झोला त मैले बोकेँ हो यार।
ल म यो टिप्दैछु। उहाँ अहिले को हुनुहुन्छ, एउटा भाइ अथवा बहिनी सानो नानीहरूलाई कपी कलम किन्नको लागि यो कलेक्सन गरेर म दिन्छु है त। ओके,
आजको ओके ओके एग्री एग्री
ल भ्लगमा आउँछु। गर्नु कति भएछ?
60 70 80 90 100 110 120। यो पैसा चाहिँ म अहिले सानो नानी बाबुहरूलाई कपी कलम किन्नको लागि 195 200 रुपियाँ नै भएको छ, म यो दिन चाहन्छु। लासो फ्याफुल्ला।
टसिटेले।
एग्री होइन, सबैजना एग्री होइन त।
ल यस ल
यो राम्रो कुरा हो।
नयाँ मान्छे त केटा हो, म त अनि पहिल्यै बसेको हो नि त। अनि म त अनि नयाँ मान्छेको व्हाइट हाउस कलेजमा त म त डिआई गरेको हो नि त फेरि जमानामा। अन्त कति सालमा?
मैले भयो कति भन्दाखेरि मैले 2079मा।
79मा पहिल्यै हो, पहिल्यै हो। अनि त्यहाँबाट नोबेल भयो, त्यहीँ छ होइन, नोबेल कलेज त्यहीँ तल छ। तर बानेश्वरमा चाहिँ कुइसाङ रुम्बा भनेर चिन्छ है फेरि। त्यो बेलाको बवाल डान्स स्टेसनमा है छ्यापे कान्छा हो, जसले छ्यापे कान्छा चिन्दैन नि त्यसलाई छ्याप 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 गरेर हिँडेको क्या त्यो बेला।
ओ
अहिले त सोझो बुढा भइसक्यो। ल I love you.
पहिलाको लेगेसी छ नि त। ल।
Okay.
Safe journey, राम्रोसँग फर्किनुहोस्। Thank you, thank you.
होइन, मेरो पहिलाको कुराहरूले पनि भने एकदमै।
तपाईँ साह्रै रमाइलो।
अहिले सैलुङ डाँडा चढ्दैछु।
हजुर,
अन्त यो बाबुहरूलाई यो पैसा छैन अरे, उहाँहरूसँग खर्च पुगेको रहेछ।
निडेड छैन रे।
हामी बाटोमा हिँड्दै गर्दाखेरि कसैलाई एकदम कसैको पर्स चोरी हुनसक्छ, कसैको होटलको पेमेन्ट नपुगेको हुनसक्छ, उहाँले पनि यो 200 रुपियाँले पनि उम्किन सक्छ क्या। त्यही भएर हामी एकदम हातमै लिएर हिँडिरहेको छु।
धेरै हेल्प हुनसक्छ। ओके,
कसैलाई चाहिँ चाहियो भनेदेखि यो दिन्छौँ।
ल,
अनि हाम्रो मेन कुरा भनेको चाहिँ सानो नानी बाबुलाई कपी कलम किन्नुको लागि भनेर अघि नै भगवान् सामु भनिसकेको छ।
नानी बाबुहरूको लागि चाहिँ झन् धेरै स्पेसल हुनसक्छ।
त्यही भएर जो सानो नानी भेट्छ यहीँको स्थानीय बासिन्दा, उहाँलाई हामी दिनेछौँ।
ओके, ल
खलखर्कादेखि एकछिन बस्नु त्यो एकै मिनट। खलखर्कादेखि आउनुभयो भनेपछि तपाईँ यहीँको बासिन्दा। अब कति लाग्छ माथि टुप्पामा पुग्नुलाई?
ए तै अब त लाग्दैन।
यहीँ हो है।
हजुर
नानी कतिमा पढ्छ? अब सुरुवात हो, अब सुरुवात गर्नु लाग्यो।
हजुर सुरुवात। हजुर
ल, मैले चाहिँ यो पैसा यहाँ तल भीमसेन थानमा चढाएको रहेछ। देउताले पैसा गोजीमा हाल्दैन, यो मैले लिएर आएको। अब सुरुवात रहेछ। यी नानीलाई चाहिँ उहाँको पढाइको एकदम शुभकामना गर्दै राम्रो पढाइ आओस् नानीलाई। ल नानी, ल ल्याऊ
हात थाप्ने नानी,
दुई हात थाप्नुहोस्।
कपी कलम किनेर ल राम्रोसँग पढ्ने होस्।
दुई
ओके, उता बाई बाई भनिदेऊ।
यता हेरौँ। ल,
बाई गरिदिए।
झऱ्यो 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 झऱ्यो, ल यहाँ झऱ्यो।
नाम के हो त?
हजुरको नाम के हो?
आशिका थापा।
थापा।
थापा मगर।
बल्ल भेटियो।
ल
थापा मगर तामाङ नै।
ल बाई बाई।
बाई बाई। यता नानी,
ल बाई,
यता
हेलो, बाई बाई।
दिदीसँग बाई।
यता Bye bye.
यता उभो।
ल ल ल ल, बाई बाई।
ल त हामी सक्सेसफुल भयो।
ओके गाइस, हामीले फाइनली सक्सेसफुल भयो। हामी चढ्दै गर्दाखेरि नै भेट्यौँ, उहाँहरू यहीँको स्थानीय बासिन्दा हुनुहुँदो रहेछ। त्यही भएर हामीले अब भेटीको बारेमा चाहिँ लासो फ्याफुल्ला भइसक्यो
ग्रेट जब होइन त सर?
हो।
ओके।
सायद तपाईँ मात्रै यार इन्जोय गरेर हामीलाई त बस्नै दिएन यार।
के को हतार छ कुन्नी, खाजा त गइसक्यो त अगाडि। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि कोही हुनुहुन्न, यता पछाडि पनि कोही हुनुहुन्न, झर्ने मान्छेहरू मात्रै हुनुहुन्छ। यहाँनिर सर र म मात्रै।
गाइस,
नसक्ने भएको कारणले गर्दाखेरि सबैजनाले बाटो खाली गर्दै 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 गइसक्नु भएको छ डाँडा कटेर। अनि यहाँनिर सर चाहिँ प्लिज तपाईँ पनि जानुहोस्।
मेरो हालत अहिले यस्तो भएको छ नि, अब भनेर भन्न सकेका छैन।
हजुर,
तर अब 10 मिनट मात्रै राख्छ अरे। ल जाउँ म्याडम, ल जाउँ, ल जाउँ।
उल्टो भयो त। होइन, जाने हो नि, सँगै आएको किन छोड्ने भनेर होइन। फेरि छोडिसकेपछि त ब्याड फिल पो हुन्छ त,
अन्त ल हिँडेर हुन्छ।
नहिँडेर हुन्छ।
ल वा ल एकदम बबाल गाई, स्वर्गको टुक्रो। ल मैले केही भन्न सकेन भ्यू देखाउनु।
ल
ल
ल, म भ्यू देखाइदिन्छु तपाईँहरूको लागि। सैलुङको डाँडाबाट देखिएको यो सुन्दर हिमाल,
गौरी शङ्कर।
गौरी शङ्कर हिमाल। This is view Sailung डाँडा। आमामामा, यति गाह्रो। एक्सट्रिम कति हो?
180।
एउटा दिनुहोस् न। यहाँ टफमा पनि रहेछ नि त।
यहाँ भित्र छिरेको यहाँ दिदी।
मैले पिउने कुरा एउटा लिएर
हस्, जाँड ल्याएर राखेको थिएँ नि त।
कता जानुभयो? म चाहिँ यहाँनिर ह्याप्पी फिल भइरहेछ यो पाएर। म अघिबाट सम्झिरहेको थिएँ होइन, बोकेको भए हुन्थ्यो भनेर, तर नो वरिज, यहाँनिर पनि रहेछ।
ल्यायो भनेको त मेरो त दर्द भएर
यस्तो छ सर्भिस यहाँको।
कतै
है साथी, हाम्रो रुम्बा सर चाहिँ घोडाबाट फाइनली आइपुग्नु भएको छ। आमामा। अनि हाम्रो सुटिङ टोली चाहिँ यहाँ सुटिङ धमाधम भइरहेको छ। अन्त अब म चाहिँ यहाँनिर साडी लगाइदिनु पर्ने अरे हिरोइनलाई। सो म चाहिँ झर्दैछु। अनि मेरो यहाँनिर यस्तो छ खानेकुराहरू, यहाँनिर लिन पाएँ, खुसी लाग्यो। फाइनली हामीहरू चाहिँ सुटिङ स्पोट आइपुगिसकेको। अनि आजको हाम्रो हिरो हिरोइन यता। हेलो,
नमस्ते।
चिसो लागेर यहाँ।
भोकले झन्डै बेहोस हुनुभयो अरे, अहिले चाहिँ ठिकठाकमा हुनुहुन्छ।
हो नि,
चिसो लागेर अब त्यो के अरे तेल लगाएर घाममा सेकाउनु पर्छ।
अहिले त के गरौँ के गरौँ के गरौँ के गरौँ भइरहेको।
फोन कतिपटक आएको? फोन गर्ने चाहिँ को हुनुहुन्थ्यो? फोन गर्ने चाहिँ को हुनुहुन्थ्यो? आमामामा, गाह्रो छ। यता फेरि अर्कोजना हुनुहुन्छ।
खोइ
बाजे पानी पानी।
मामा
सुरु भइहाल्यो तपाईँको फेरि।
खाटा लागे नेपाल जाम्ला ऋण पारेर त्र्यमला हे तालको
पानी माछीले खाने
पिरिमसित जाने कि नजाने, कहाँ होला घर बारा कहाँ होला गाउँ, कहाँ होला घर बारा कहाँ होला गाउँ, चिठी लागि पठाउला है के हो तिम्रो नाउँ, चिठी लागि पठाउला है के हो तिम्रो नाउँ, कहाँ होला घर बारा कहाँ होला गाउँ।
सैलुङ डाँडामा आएर पनि यस्तो पिउन पाउँदाखेरि चाहिँ खुसी।
एउटा है
र अर्को नयाँ टेस्ट यता ल्याउनु त, हरियो भटमास पनि पाउँदो रहेछ।
खाऊ खाऊ
सेम भटमास फ्लेभर हो तर हरियो कलर।
उता गयो
यस्तो पो छ त, किन?
सँग उता एकछिन
ए बल्ल तल्ल आइपुग्यो, अब झर्नु कसरी?
खानु म त भेज नि।
सुटिङ टोली फेरि यता म अघि झर्दै गरेको सिँढी हुँदै माथि त्यो गुम्बा चाहिँ छिर्दै हुनुहुन्छ। अनि यतातिर म चाहिँ आएको छु फोटोको लागि। सैलुङ गुम्बाको चाहिँ मेन, सैलुङ डाँडाको चाहिँ यो मेन गुम्बा रहेछ होइन। यहाँ चाहिँ सुशील सर प्रे गर्दै हुनुहुन्छ लगायत अरू सबै। गाह्रो छ मलाई। आँचल लास्टै लामो भयो है, तर यो साडी नै लामो अरे। डम्फुमा सल्ल। तर सुन्नु न, म बच्चादेखि नै अरे म हामीहरू सँगै सुत्थेको नि त बेड, मतलब रुम सेयरमा। अनि म चाहिँ सिङ्गल बेड, उहाँहरू चाहिँ डबल बेड। अनि मैले चाहिँ दाँत किटेँ, उहाँहरू चाहिँ डराउनु भयो, उठाउनु भएन, थाहै हुँदैन। के के मेडिसिन पनि पो गरिसकेको त मान्छे। इतना ज्यादा मान्छे, इतना ज्यादा मान्छे।
हेलो, हामी मान्छे होइनौँ।
हेलो, कति हँसिलो सर हुनुहुन्छ कि तपाईँ चाहिँ फेरि हाँसेको हाँसी ला त्यो मेरो झरेछ।
के अरे मेकअप दाइको होला भने
मेरो मैले चाहिँ यहाँबाट समाइरहेको छु भनेर फिल गर्दैछु।
यसो खोलेको मेकअप सामान मेकअप दाइको होला भनेर।
ए मेरो चाहिँ हो, thank you. मेरो जस्तै सेम बोक्नु हुँदो रहेछ भन्दैछु कि म चाहिँ, भरे त पावर ब्याङ्क मात्रै रहेछ। हामी चाहिँ फर्किराखेको अब ओह्रालो फेरि लगातार 45 मिनट।
के कसरी कमेन्ट गर्नु होला।
Guys, what is this is?
Guys, यो के फल हो? कमेन्ट गर्नु,
Guys, यो के फल हो? हामीले चाहिँ यहाँनिर के अरे सैलुङको डाँडाको चौरमा फलेको फल यसरी भेटियो, तर नाम चाहिँ थाहा नपाएको अवस्था।
कमेन्ट गर्नु,
सो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस्।
पुरस्कार पाउँछ।
पुरस्कार पाउनको लागि चाहिँ मलाई भेट्नुपर्ने हुन्छ। गाह्रो गाह्रै होला होइन मलाई भेट्नु। सो पुरस्कारको व्यवस्था गरिएको छैन, तर तपाईँहरूलाई चाहिँ नाम थाहा भएको छ भने चाहिँ प्लिज कमेन्ट बिलो। यस्तो छ अवस्था। म छ्याएर फाल्छु ल यसलाई। ओ आमा, उहाँहरूको चाहिँ लगभग सकिसक्यो है।
मलाई कस्तो टाउको ल सरी लगभग होइन सक्यो हाम्रो प्याक। अब भात लबल हो प्याकअप।
तपाईँहरूको प्याकअप ह्याप्पी होइन। अनि अब हामी फाइनली साथीहरू आइपुग्यो है।
भोक लागि चाहिँ भात खान जाने।
अब चाहिँ यहाँनिर खाना खाएर जानुपर्ने हुन्छ। यस्तो छ, तर लक्किली 2 डेमै सुटिङ खतम। सो अब चाहिँ हामीहरू यो बेलुकाको खाना, बिहान बेलुकाको एकैचोटि खाना, त्यस पछाडि खाना सकिएपछि चाहिँ हामी काठमाडौँको लागि बाटो तताउनु पर्ने हुन्छ होइन त सर? अनि म यो चाहिँ नखाने, कोही खाने मान्छे हुनुहुन्छ भने कन्ट्याक्ट।
उसलाई एउटा होला।
लोकल हो यो
लोकलै खाऊ भने मैले पनि मासु धेरै खाएँ।
सुप। मलाई चाहिँ थोरै अझै थपिदिनु न, म यो सुपसँगै खाने हो क्या, नत्र म प्याकअप पो गरिदिरहेको थिएँ।
केही रहेको छैन, के नखाएको पनि रहेको छैन, किन भएको छ?
मलाई सबै पुग्छ। सो साथीहरू फाइनली मैले जहाँबाट चाहिँ भ्लग अन स्टार्ट गरेको थिएँ त्यहीबाट आएर इन्ड गरौँ भनेर चाहिँ म यहाँनिर आएको छु होइन, किनभने चाहिँ अब हामी ब्याक हुँदैछौँ। अनि हामीहरू चाहिँ 3 डेको लागि आएको हो खासमा चाहिँ, तर 2 दिनमै सक्यो भन्दा पनि अब एकदमै चिसो ठाउँ कि, अनि यहाँनिर बस्नै नसकिने भएको कारणले गर्दा छिटो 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 सबै सुट सक्यो, सकाउनु भयो। अनि सो ह्याप्पी क्या, यसमा चाहिँ सबैभन्दा धेरै चाहिँ मै खुसी होला, किनभने म बेलुका हिजो मैले त्यो एक्सपिरियन्स लिएको छु कि चिसोको। आमामामामामा कुरै नगरौँ। जो जो सैलुङ आउनु भएको छ होइन उहाँहरूलाई थाहा छ यहाँको ब्युटिनेसको बारेमा। अनि अब आउनु भएको छैन भने प्लिज एकचोटि चाहिँ सैलुङ यो सिजनमा, स्पेसली यो सिजनमा चाहिँ यसरी हिमालहरू टक्कसँगले देखिँदो रहेछ, सबै हिमालहरू। गरे डेमा चाहिँ, आजको डेमा चाहिँ, तर हिजो चाहिँ मलाई बाटोमा पनि गाह्रो नै भयो, आइसकेपछि झनै गाह्रो भयो। अनि आज चाहिँ अब जे होस् म एकदम ह्याप्पी नै भएँ। यस्तो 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 बुट लाएर पनि म त्यति माथि चढेँ। अनि साथीहरू सक्ड भइरहनु भएको थियो। अनि अपडाउन यसबाटै मैले अपडाउन गरेको हो। बाटो तपाईँहरूले देखिहाल्नुभयो, ओभर डेन्जर थियो बाटो, यस्तो जङ्गलको बाटो। तर मैले इजिली अपडाउन गरेँ, तर अलिअलि अनकम्फर्ट चाहिँ भइरहेको थियो ओह्रालोमा, किनभने हिल्स लगाएपछि ओह्रालोमा बेसी दुखिहाल्छ। सो त्यही हो। अब तपाईँहरूलाई चाहिँ म आज को भ्लगबाट चाहिँ यही ठाउँबाट चाहिँ म बिदा माग्छु। अहिलेसम्म तपाईँहरूले मेरो भ्लग हेरिदिनु भएकोमा thank you so much all and everyone भन्दै अब म छिट्टै फेरि नेक्स्ट भ्लग ल्याउने बाचाको साथ आजलाई चाहिँ good night, love you all,